स्वस्थानी व्रतकथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै।
नाटक निर्माण गगन गृह, नाटक सम्पादन रुक्मणी महर्जन, संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल, नाटक संयोजन तथा निर्देशन देव न्यौपाने।
प्रविलसन् मुक्ताम्बली।
अघिल्लो अध्यायका प्रमुख अंशहरू। ओहो, कस्तो फोहोर रहेछ। माकुराको जालो र कसिङ्गर मात्रै। मेरा बाबा महतारीको घर कति राम्रो थियो, त्यहाँ कति सुख सुविधा थियो। अब मैले यस्तो घरमा कसरी बस्ने? हे ईश्वर, कस्तो जिन्दगी पाएँ मैले। हे स्वामी, म के भनौँ, चाँडै फर्की आउनुहोस्। हजुर नभए मलाई एक पल पनि बाँच्न गाह्रो हुन्छ।
म हामीलाई नै सुख हुन्छ भनी जान लागेको हुँ गोमा। तिमी किन चिन्ता गर्छौ? म आइहाल्छु नि। त्यही एक महिनाको कुरो न हो।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः बृहस्पतिर्दधातु।
हे गोमा ब्राह्मणी, तपाईँ अत्यन्त भाग्यमानी हुनुहुन्छ। यो बालकको भविष्य सुन्दर छ। सम्पूर्ण राज लक्षणले युक्त यस बालकको नाम हामीले नवराज राख्यौं। तपाईँको यो पुत्र राजा पनि हुन सक्छ। यसले तपाईँलाई सुख सन्तोष दिनेछ। हे गोमा ब्राह्मणी, तपाईँ चिन्ता नगर्नुहोस्। नवराजको चूडाकर्म, व्रतबन्ध आदिको लागि जे जति तयारी गर्नुपर्छ त्यो सबका लागि हामी तपाईँलाई सहयोग गर्छौं।
हो, नवराज चन्द्रज्योति नगरको पुत्र हो। उसको चूडाकर्म विधिपूर्वक गराउने काम हामी गर्छौं। तपाईँ सन्देह नगर्नुहोस्।
नवराज एक्लै के गुनगुनाइरहेछ? यस बेलासम्म त्यो सुतेकै छैन कि क्या हो? उठेर हेर्नु पर्यो। हेर, यस्तो निष्पट्ट अँध्यारो भइसक्यो, बत्ती कहाँ होला? बाबु नवराज, के गरिरहेको? के पढिरहेको?
हजुरले दिनुभएको पुराण पढ्दैछु माता, सकिनै लाग्यो। एक अनुच्छेद मात्रै बाँकी छ।
रात पनि आधा बितिसक्यो। यस बेला पढेर आँखालाई सास्ती हुन्छ। दिउँसो उज्यालामा पो पढ्नु।
धेरै छैन माता, अब एक अनुच्छेद मात्रै हो। यो पढी सिद्ध्याएपछि मलाई कुन पुस्तक दिनुहुन्छ माता?
अब यसपछि म तँलाई श्रीकृष्ण गीता दिन्छु। गीतामा भगवान श्रीकृष्णले अर्जुन मार्फत धेरै नैतिक शिक्षा दिनुभएको छ। हे पुत्र, रात निकै बित्यो, अहिले सुत। भोलि म तँलाई गीता दिउँला।
हवस् माता, हजुर पनि सुकला होस्।
त सुत, अनि म जान्छु। हे ईश्वर, मेरो पुत्रलाई सद्गुण प्रदान गर्नुहोस्।
गोमाले नवराजलाई वेद, पुराण आदि सम्पूर्ण शास्त्र पढाइन्। नवराज ज्ञानी, असल सुशील बनेर हुर्किए। चालचलन, व्यवहार, बोली वचन सबै कुराले उनी असल भएकोले उनलाई चिन्ने सबै प्रभावित थिए। नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ आए विवाहको प्रस्ताव राखे।
हे गोमा ब्राह्मणी, तपाईँको पुत्र नवराजको विवाह गर्ने समय भइसक्यो। यसबारे तपाईँले के सोच्नु भएको छ?
यजमान हो, म जस्तै दुखीको पुत्रलाई कसले कन्या देला र फेरि विवाह कर्मकाण्ड कसरी सम्पन्न गरौँले?
यस विषयमा तपाईँ चिन्ता नगर्नुहोस्। नवराज जस्तो सुयोग्य वर पाए जसले पनि आफ्नी कन्या दिन राजी हुनेछन्। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी सुयोग्य कन्या छिन्, विवाह गर्ने भए तयारी गर्नुहोस्।
विवाह गर्ने उमेर त भयो, तर मेरो पुत्र नवराजको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन। कसरी विवाह गर्ने, कसरी टार्ने पुर्याउने खै?
समय भएपछि छोराछोरीको विवाह गर्नै पर्छ। तपाईँ राजी हुनुहुन्छ भने विवाहको लागि जे जस्तो गर्नुपर्छ सबै हामी गर्छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन।
हे यजमान हो, आजसम्म तपाईहरूकै कृपाले चलेको छ। नवराजको सारा कर्मकाण्ड तपाईहरूले नै गरिदिनु भएको छ। अब तपाईहरूले नै यस्तो आज्ञा गरेपछि म कसरी नाइ भनौँ? हुन्छ, कुरा चलाउनुहोस्।
यजमानहरूको सहयोगले गोमाले नवराजको विवाहको सम्पूर्ण तयारी गरिन्। सुदिन ठहराई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग नवराजको विवाह सम्पन्न भयो। नवराजको विवाह पश्चात गोमा, नवराज र चन्द्रावती तीनैजना घरमा जे जति भएको खाई मिलिजुली रहन लागे। नवराज अझै पनि सानै थिए, त्यसैले उनी खेल्न जाने गर्थे। एक दिन उनी खेल्न गएका बेला साथीहरूले उनलाई पिताको बारेमा सोधे।
हे नवराज, तिम्रा पिता को हुन्? उनी के गर्छन्?
मेरा पिता?
मेरो पिता खै को हुन् तिम्रा पिता? कहाँ छन्?
तिमीले देखेको छौ, चिनेको छौ? हँ?
मेरो पिता।
बुझ्यौ, आजसम्म तिमीलाई हामी नवराज भन्थ्यौँ, अबदेखि बिना बाबुको छोरा भन्छौँ।
बुझ्यौ? अबदेखि बिना बाबुको छोरो भन्छौ।
हे मित्र हो, यसो नभन।
उसो भए आफ्ना पिताको नाम बताऊ।
किन अनुहार बिगार्छौ? किन चुप रहन्छौ? बताऊ, आफ्ना पिताको नाम बताऊ।
बताऊ, आफ्ना पिताको नाम बताऊ।
पर्ख, म मातालाई सोध्छु, तर तिमीहरू मलाई बिना बाबुको छोरा भन्न पाउँदैनौ।
जाऊ सोधेर आऊ।
जाऊ, सोधेर आऊ।
जाऊ।
हे माता, मेरो पिताको नाम के हो? उहाँ कहाँ हुनुहुन्छ?
पुत्र नवराज, आज अचानक तँलाई के भयो? त किन यस्तो कुरा गर्दैछस्?
हे माता, आज खेल्न जाँदा मलाई साथीहरूले बिना बाबुको छोरो भनी जिस्क्याए। मलाई मेरो पिताको बारेमा बताउनुहोस्। कहाँ हुनुहुन्छ? के गर्नुहुन्छ?
प्रिय पुत्र, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमै छँदा भिक्षा माग्न परदेश जानुभएको आजसम्म फर्कनु भएन। कतै केही कारण परेर रोकिनु भएको छ अथवा संसारमै हुनुहुन्न, थाहा पाउन सकिन।
हे माता, उसो भए मलाई आज्ञा दिनुहोस्, म पिताको खोजीमा जान्छु। मेरो पिता कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, सबै खबर लिई आउँछु।
त यस्तो कुरा नगर। तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि यस्ता कुरा गर्न थालेपछि तैँले नै छोडेर गइस् भने म कसका आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछे, अनि म एक्लै कसरी बाँचौँले? कहीँ भए फर्केर आइहाल्नु होला। त जान्छु नभन, त कहीँ नजा।
हे माता, पुत्रको पहिलो र ठुलो धर्म पितृहरूको उद्धार गर्नु हो। जुन पुत्र पिताको उद्धार नगरी आफ्नो सुख भोगतिर मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे माता, म गर्भमै छँदा जानुभएको मेरो पिता मेरो यो उमेर भइसक्दा पनि किन आउनु भएन? खोजी गर्नु पर्दैन र? के कसो हो निश्चय गरी कहीँ फेला पर्नु भए साथै लिई र स्वर्गीय हुनुभएको भए निश्चय गरी आउनेछु। हे माता, हजुरको सेवा गर्न हजुरकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्।
त धन्य रहेछस् पुत्र, धन्य रहेछस्। तेरो वचन सुनि म असाध्यै प्रसन्न भएँ। तेरा पिता जीवित भए पनि स्वर्गीय भए पनि चाँडै खबर पाएस्।
हे माता, म प्रस्थान गर्छु, आशीर्वाद दिनुहोस्।
प्रिय पुत्र, तेरो कल्याण होस्। ईश्वर तेरो साथ रहून्, लक्ष्य प्राप्त गरिस्। मेरो आशीर्वाद छ।
प्रणाम माता।
सदा सफल भएस्। ईश्वर दाहिना रहून्। जा पुत्र, जा।
प्रिय चन्द्रावती, म पुत्र धर्म निर्वाह गर्न परदेश जाँदैछु। म बुबाको खबर लिएर फर्की नआउन्जेलसम्म तिमीले घरको र माताको ख्याल राख्नु, माताको राम्रो सेवा गर्नु, राम्ररी बस्नु।
हवस् स्वामी, म घरको र माताको राम्रो ख्याल राख्छु। हजुरले चिन्ता गर्नु पर्दैन। पिताजीको खबर लिई हजुर शीघ्र फिर्ती हुनुहोला। हामी हजुरको प्रतीक्षा गरी बस्नेछौँ।
हे प्रिय, अब म जान्छु, आफ्नो स्याहार सम्भार गर्नु।
हवस् स्वामी, प्रणाम।
मातासँग बिदाबारी भई नवराज आफ्ना पिताको खोजीमा निस्के। आफ्ना पिता जुन बाटो गएका थिए नवराज पनि त्यही बाटो गए र केही दिनमै गंगाको तटमा पुगे। त्यहाँ उनले तिनै वृद्ध वृद्धा ब्राह्मण ब्राह्मणीलाई देखे। उनीहरू गंगा तटमा आश्रममा बस्थे।
तपाईहरू को हुनुहुन्छ? किन यहाँ बसिरहनु भएको हो?
हे बालक, हामी ब्राह्मण दम्पति हौं। वृद्धावस्था भयो, त्यसैले गंगामा प्राण त्याग गरौं भनी आफ्नो घर छोडी यहाँ आई बसेका छौं।
तिमी को हौ बालक, किन यहाँ आयौ?
म पनि ब्राह्मण हुँ। मेरो नाम नवराज हो। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न हिँड्नु भएको मेरो पिता शिव शर्मा ब्राह्मण आजसम्म घर फर्कनु भएन। त्यसैले उहाँको खोजी गर्न भनी हिँडेको हुँ। के तपाईहरूले मेरो पितालाई देख्नु भएको थियो?
हे नवराज, गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौं। यही आई नित्य पूजाका निम्ति फलफूल मागेथे। हामीले आफै टिप भन्यौं। वृक्षमा चढी फलफूल टिप्न लाग्दा दैव संजोगले वृक्षको हाँगो भाँचियो र उनी वृक्षबाट लडी मरे। हाडखोड अझैसम्म त्यही होला, जाऊ त्यही गई हेर।
जाऊ बालक, आफ्ना पिताको शेष हाडगोड भए अन्तिम संस्कार गर।
हवस्।
मेरो निम्ति भिक्षा माग्न आउनुभएको, मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर प्राण त्याग गर्नुभयो। हे पिता, म
यो समाचार मातालाई कसरी सुनाउनु? यो मेरी माताले शोक गर्दा उहाँको मन कसरी बुझाउला?
निकै बेर विलाप गरेपछि नवराजले बिस्तारै आफूलाई सम्हाले र आफ्ना पिताको अन्तिम संस्कार गर्न लागे। पिताको अन्तिम संस्कार गरिसकेपछि नवराज निकै सोचमग्न भए। उनलाई घरको अवस्था झलझली याद आयो। दुःख, दारिद्र्य, गरिबीको चक्रमा यो शोकपूर्ण खबर बोकेर जान उनको मनले मानेन।
अब म कता जाउँ? पिताको मृत्युको खबर सुनाएर मातालाई यस अवस्थामा दुखी बनाउनु ठिक छैन। घरमा कुनै सम्पत्ति पनि छैन, सधैँ दुःख गरिबी मात्रै। म अहिले नै घर फर्कन्न, यतै कतै कुनै राजाको सेवा गरी केही सम्पत्ति लिएर मात्र फर्कनेछु।
सम्पत्ति लिएर मात्रै घर फर्कने निर्णय गरी उनी नजिकैको सहरमा गई राजाको सेवामा लागे। घरमा नवराज कहिले फर्की आउलान् भनी गोमा र चन्द्रावती कुरेर बसिरहेका थिए। लामो समयसम्म पनि नवराज नफर्केपछि उनकी पत्नी चन्द्रावती माइत जान तयार परिन्।
हे माता, म माइत नगएको पनि धेरै समय भयो। स्वामी पाल्नुहोला अनि जाउँला भनी बसेकी, खै स्वामी कहिले पाल्नुहुने हो? यहाँ पनि साह्रै अप्ठ्यारो छ। खान लाउन पनि अर्कासँग माग्नुपर्छ। यसरी कति दिन निर्वाह गर्नु? म अलिक दिन माइत बसी आउँछु। खाने मुख कम भए दुःख अलिक कम हुन्छ कि?
आफ्ना पिताको खबर बुझ्न गएको तेरो पति अझै फर्केको छैन। अब तँ पनि माइत गइस् भने म एक्लै कसरी बस्न सक्छु? माइत जाने कुरा नगर। दुःख कष्ट जे जस्तो सहनु परे पनि यहीँ बस। निकै दिन भयो, अब त नवराज पनि फर्किआउला। ऊ आएपछि सँगै जानु।
माता, म गएपछि खाने मुख खर्छ। आखिर मागेर नै खानु परेको छ। यजमानहरूले।